साथीहरू स्वागत छ कनेक्ट नेपालमा। अबदेखि तपाईँ डेरी फार्ममा के गरी एप्लाई गर्दै हुन्छ भने तपाईँसँग यस्तो पनि डकुमेन्ट माग्न सक्छ है त। पहिले पहिले चाहिँ सुरुमै सिधै तपाईँलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउँथ्यो भने अब त्यसपछि के हुन्छ भने डकुमेन्ट यस्तो खाले पनि माग्छ। र तपाईँलाई अर्को कुरा भनिहाल्नु, एउटै फार्ममा आज खुलेको छ, त्यसैले मैले तपाईँलाई भिडियो बनाउनु परेको है। प्रायः एउटै फार्ममा 25वटा पोस्ट खुल्दैन, यो खोलिरहेछ, त्यसैले तपाईँहरूलाई देखाउनको लागि ताकि तपाईँहरूले एप्लाई गर्नुहोस् भनेर देखाउनको लागि चाहिँ मैले यो भिडियो बनाएको है त। र पहिला पहिला सुरु चाहिँ मैले हिजो एकजनाको एप्लाई गरेको थिएँ होइन, यो हेर्नुभयो भने 20 अप्रिल, यो मैले अगाडिको इमेल चाहिँ हटाइदिएको छु, डेरी है, यो डेरी हो है। अबदेखि किन भने यो किन please send photo ID, date of birth and marital status. Date of birth तपाईँ लेखिहाल्नुहुन्छ, म्यारिटल स्ट्याटस तपाईँ म्यारिड हो कि अनम्यारिड हो त्यो पनि तपाईँ भनिहाल्नुहुन्छ। प्लिज सेन्ड फोटो आइडी, यो फोटो आइडी भनेको चाहिँ तपाईँले जस्तै कुन ठाउँमा काम गर्नुहोस् नि त्यो फार्मको फोटो आइडी भनेको, फार्मको फोटो आइडी हुन्छ नि, जस्तै तपाईँको जस्तै कुनै पनि काममा जाँदै हुन्छ नि त्यहाँ एउटा झुन्डाएको हुन्छ नि, त्यसलाई फोटो आइडी हो, त्यो आइडी भनेको, ताकि यो मान्छे काम कुन फार्मको मैले लेखेको थिएँ त्यो सिभीमा त्यही फार्मको फोटो आइडी भनेको है त है। सो तपाईँहरूले चाहिँ यो पनि याद गर्नु होला, तपाईँले चाहिँ अब कुनै फार्म त्यत्तिकै फार्मको नाम लेख्नु भएको छ भने तपाईँलाई चाहिँ फोटो आइडी पठा भनेर पनि भन्न सक्छ, किनभने त्यो हेर्नको लागि परिचय पत्र जस्तै हुन्छ नि, त्यो तपाईँलाई हेर्नको लागि चाहिँ पठा भन्छ होइन। प्राय प्राय फार्ममा कुनै पनि कम्पनी काम गर्दाखेरि चाहिँ परिचय पत्र हुन्छ क्या, त्यो पत्र हो, त्यस्तै खाले भनेको है त। र तपाईँलाई म भ्याकेन्सी देखाउनु पर्दाखेरि आज हेर्नु, आज 35वटा छ, यो सुरुको हेर्नु त आज खुलेको अप्रिल 21मा खुलेको छ होइन। यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँ क्लिक गर्नुभयो भने यहाँ खुल्छ, हेर्नु है कतिवटा छ, 25वटा छ होइन। तपाईँले स्यालेरी हेर्नु त 34 34,000 हुन्छ, अनि 39 our per week तपाईँले काम गर्नुपर्ने। जस्तै यसलाई युरोमा गर्नुभयो भने तपाईँ 48 लाख जति हुन्छ, तपाईँ गर्नु होला, आफै गरेर हेर्नु होला। यो 34,000लाई तपाईँले चाहिँ युरोमा कन्भर्ट गर्नुभयो भने चाहिँ, सरी यो युरोलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नुभयो भने चाहिँ 48 लाख हुन्छ है त। सो त्यहाँ यहाँ हेर्नु है, यसले कतिजना मागेको छ हेर्नु त, 25जना मागेको छ एउटै फार्ममा होइन। अनि त्यो तपाईँले गर्नुपर्ने कामहरू मिल्किङ अपरेसनहरू आउनु पऱ्यो, जस तपाईँलाई एक्सपिरियन्स हेर्न खोजिरहेको छु, तपाईँलाई सिभी अथवा रिज्युमीलाई यो इमेल आइडीमा पठाउनुपर्छ। Interest or knowledge in pasture or grass management advantage but not essential, यो छ भने तपाईँलाई ग्रास म्यानेजमेन्टहरू तपाईँलाई आउँछ भने यो प्लस पोइन्ट हुन्छ, बट not essential है त। र तपाईँले यो इमेलमा चाहिँ आफ्नो सिभी र कभर लेटरलाई पठाउनु होला यो इमेल आइडीमा। र त्यस्तै अरू पनि भ्याकेन्सीहरू छन्, जस्तै यहाँ क्लिक गर्नुभयो भने तपाईँले अरू पनि भ्याकेन्सी देख्नुहुन्छ। जस्तै यहाँ हेर्नुभयो भने डेरी फार्म क्लिक गरेँ मैले है, तर यो चाहिँ आज लेटेस्ट खुलेको 21, आज 21 हो होइन, 21 खुलेको, यो 18, यो 3 दिन अगाडि खुलेको है। एउटा अझै एउटा तपाईँलाई एउटा ट्रिक्स के भन्छु भने नि, खुल्ने बित्तिकै एप्लाई गर्नु होला है। तपाईँले कुनै जबमा एप्लाई गर्दै हुनुहुन्छ भने कुनै पनि जब होस्, चाहे त्यो डेरी फार्म होस् अथवा जुनै प्रायः जुनै जब हो, जुनै जब भए पनि खुल्ने बित्तिकै त्यसमा एप्लाई गर्नु। जस्तै यसमा आज एप्लाई गरिहाल्नु, अब यो 3 दिन अगाडि छ त्यही पनि एकचोटि ट्राई गर्नु है। यो कहिले खुलेको छ भने 18 अप्रिलमा खुलेको होइन, यो 3 दिन अगाडि खुलेको, तपाईँ यसमा पनि ट्राई गर्न सक्नुहुन्छ। जस धेरै पुरानो जुन खुलेको हुन्छ नि, पुरानो पुरानो, त्यसमा एप्लाई नगर्नु होला। अनि यसमा दुईवटा पोजिसन छ खुलेको हेर्नु, स्यालेरी त्यही 34,000 छ, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। पोजिसन दुईवटा छ यो, यसमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटर पठाउनु होला। यहाँ 200वटा गाई छ अरे, हेर्नुपर्ने तपाईँले है। सो यसरी नै हो, तपाईँले हेर्नुपर्ने जुनै पनि जब तपाईँले इन्ट्रेस्ट छ, जुन जबमा इन्ट्रेस्ट छ, जुन जबमा तपाईँसँग एक्सपिरियन्स छ, तपाईँले यस एप्लाई गर्नु होला। चाहे त्यो डेरी फार्म होस्, चाहे तपाईँ पिग फार्म होस्, चाहे जुन जब होस् होइन। त्यसमा जस्तो पिग फार्ममा एप्लाई गर्ने हो भने चाहिँ यहाँ पिग लेख्नु, अनि यहाँ खुल्छ 15वटा जब छ, हेर्नु त 15वटा जब छ पिग फार्ममा। तपाईँले यहाँ आउनु, यहाँ सायद यहाँ सबै जबमा तपाईँले पाउनुहुने, यहाँ दुईवटा पोजिसन छ। यो इमेल आइडीमा आफ्नो यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी र कभर लेटरलाई पठाउनु, सिभी मात्र भनेको छ, 2 वर्षको एक्सपिरियन्स चाहिन्छ अरे है त। सो एप्लाई गर्नु होला है त। सो त्यही हो साथीहरू, किनभने अब चाहिँ तपाईँलाई डकुमेन्ट पनि माग्न सक्छ यो फोटो आइडी भनेर, मैले तपाईँलाई त्यही देखाउनु पर्ने थियो। र आज 25वटा खुलेको छ भ्याकेन्सी, त्यसमा एप्लाई गर्नु होला, किनभने एउटै फार्ममा 25वटा सायद यो चाहिँ मलाई पहिलोचोटि जस्तो लाग्छ, र एप्लाई गर्नु नबिर्सिनु होला। र साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।